तपाईँ त झापावासी, झापाको पनि दमक पनि तपाईँले निकै लामो समय व्यतीत गर्नुभयो, पत्रकारिता पनि तपाईँले यो झापाको दमकबाट पनि गर्नुभएको थियो होइन? दमक तपाईँलाई साङ्गो पाङ्गो थाहा छ, दमक मात्रै होइन यसका आसपासका अन्य क्षेत्र र ठाउँ पनि। यो पटक झापाको दमक वा क्षेत्र नम्बर 5, भलै तपाईँ क्षेत्र नम्बर 2 को उम्मेदवार, तर क्षेत्र नम्बर 5 अझ बढी देश तथा विदेशमा समेत चर्चाको विषय बनेको छ। इलेक्सनको एपी सेन्टर नै झापा र झापाको पनि क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 5 को पनि दमक देखिरहेको छ, बन्नेवाला छ होइन? यो क्षेत्र नम्बर 5 को जुन चर्चा छ होइन, दुई व्यक्ति दुई उम्मेदवारलाई मात्रै चर्चा गराइएको छ, सोध्नेले पनि केपी ओली कि बालेन भन्ने ढङ्गबाट सोधिरहिएको होइन, मतदाताले पनि त्यही अनुसारले भनिरहेको। नम्बर 1 त एउटा मतदातालाई तपाईँ केमा भोट हाल्नुहुन्छ भनेर सोध्ने, त्यो मतदाताको गोपनीयताको भङ्ग गर्ने र गराउनका लागि उद्धत गराइने यी खालका काम र गतिविधि भइरहेको देखिन्छ। तपाईँले यो क्षेत्रको अब दुई ठुला शक्ति भन्नु पर्यो नि त होइन, एउटा अब चर्चा गरिए अनुसार केपी ओली, बालेन शाह होइन, अब तपाईँहरूकै पनि राप्रपाबाट उम्मेदवार हुनुहुन्छ, अन्य दलबाट पनि यहाँ कैयौँ उम्मेदवार हुनुहुन्छ, तर यी दुई बीच कडा प्रतिस्पर्धा हुने भनेर भनिन्छ। तपाईँले यो क्षेत्रको निर्वाचनलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
अघि यहाँले प्रश्नमा कस्तो राम्रो कुरा गर्नुभयो भने यहाँ ओली कि बालेन भनेर भनिन्छ, मिडियाले पनि त्यसै गर्छ, तर साँच्चै असल विचार राखेर बस्ने अरू दलहरू पनि त त्यहाँ हुनुहुन्छ नि त, वा स्वतन्त्र पनि उम्मेद्वारहरू हुनुहुन्छ नि त। मिडियाको इम्पार्सियालिटीको पर्सपेक्टिभबाट यहाँ आफै पनि पत्रकार हुनुहुन्छ, म पनि पत्रकारिता गरेको अघि भनिहाल्नुभयो, पत्रकारिता पढेको पढाएको, डेनिस मकवालको the mass communication theories यहाँले पक्कै पढ्नुभयो होला। मिडियाले इलेक्सनको बेलामा समानुपातिक ढङ्गले आफ्नो कार्यक्रमहरूमा सबै दल वा उम्मेद्वारका लागि समय दियो कि दिएन प्रश्न गर्दा सबै दल वा उम्मेद्वारहरूलाई प्रोपोर्सनेटली प्रश्न गर्यो कि गरेन, वा उनले ओभरअल आफ्नो न्युज टाइम मध्येको कुनै एउटा वा दुईटालाई मात्रै बढी दियो, यसले गर्दाखेरि जनताको धारणा बन्छ। जनताको धारणा आफै बन्दैन, जनताको धारणा अहिले मिडिया सोसाइटीमा मिडियाले बनाइदिन्छ। जस्तो यहाँको रेडियोले यो फलानो दुधमा चाहिँ विषाणु मिसिएको छ है भनेर समाचार दियो भने म त्यो दुध नखाने निर्णय गर्छु, त्यो निर्णय मेरो होइन, decision was made by your media, यहाँबाट मेरो डिसिजन बन्छ। मैले कुन स्कुलमा मेरो छोराछोरी पढाउने भन्ने मिडियाले दिएको समाचारबाट मैले निर्णय गर्छु। कुन ब्याङ्कमा पैसा राख्ने भन्ने कुरो यो ब्याङ्कले ठगी गर्यो, यो ब्याङ्कमा चाहिँ यो घाटामा गयो, यो ब्याङ्कको धेरैवटा शाखा खुल्यो, यसको नाफामा गयो भन्ने समाचार आएपछि मैले त्यो ब्याङ्कमा पैसा राख्ने निर्णय गर्छु। त्यसकारण मिडियाले जनताको निर्णय गर्नमा धेरै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। यहाँले पनि अघि आफैले चाहिँ एक हिसाबले चाहिँ मिडियाको विश्लेषण पनि गर्नुभएको छ कि प्रश्नै त्यस्तो आउँछ। अब यो भएको हुनाले त्यहाँ सबैको चर्चा चाहिँ गर्नुपर्छ एक नम्बर, नत्र त्यो अन्याय हुन्छ। मिडिया त जज हो सबैका लागि। अब अहिले यो दुईटाको मात्रै प्रसङ्गमा बालेन कि ओली भन्छन् भन्नुभयो जसरी, त्यसरी समाजमा त के छ भने अहिले कुन पार्टी भन्दा पनि तपाईँ गणतन्त्रवादी कि देशभक्त राष्ट्रवादी राज संस्थावादी भन्ने प्रश्न मूल छ है अहिले समाजमा। हेर्नु, समाजमा हरेक मान्छे यो व्यवस्था पक्षधर कि विरोधी भन्ने हुन्छ। अब अघि यहाँले भन्नुभएको दुईटा पात्र दुइटै यो व्यवस्थाको पक्षधर हो, यो व्यवस्थाको पक्षधर हो। त्यो मध्ये जसलाई चुने पनि एउटै त हो नि, व्यवस्था यही मान्ने हो। सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुन्ने व्यवस्था हो, उहाँहरूको विधानमै त्यही छ, पार्टीको एजेन्डै त्यही छ। अब उहाँहरू दुवैजना यही एनसिसीको समर्थक हो, उहाँहरू दुवैजना यही राष्ट्रघाती सन्धि सम्झौताहरूको समर्थक हो। यो दुईटा मध्ये जसलाई खाने पनि जनताको टाउकामा त त्यही विदेशी ऋण पर्ने हो। त्यसो भएको हुनाले फरक प्रश्नमा आउनुपर्छ कि यो व्यवस्थाको पक्षधर कि व्यवस्था विरुद्ध वा सुधारिएको व्यवस्था। त्यसो भएको हुनाले मैले त्यहाँ के देख्दैछु भने साँच्चै जनतालाई भित्र गएर यहाँले आफ्नो माइक लिएर सडकमा सोध्नुभयो भने, व्यवस्थाको सवालमा चाहिँ प्रश्न गर्नुभयो भने निष्कर्षमा यही आइपुगिन्छ कि जो आए पनि एउटै हो। यसैले उहाँहरूलाई समस्या छैन।